Hello guys, welcome back to my channel. So आज मैले चाहिँ जुन कि हैन यो जुन define steady state and transient state स्टेबिलिटीको बारेमा चाहिँ लिएर आएको छु। यसमा चाहिँ हामीलाई के थाहा छ त भन्दाखेरि जुन कि हाम्रो जस्तै यो चाहिँ एउटा हाम्रो पोखरा युनिभर्सिटीको चाहिँ जुन कि इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक पार्ट्सको चाहिँ हैन, यो चाहिँ पावर सिस्टम एनालाइसिसको हो। र पावर सिस्टम एनालाइसिसमा भनेको चाहिँ define steady state and transient state स्टेबिलिटीको बारेमा आउँछ हैन। यो भनेको चाहिँ कस्तो हुन्छ भने जस्तै हामीलाई धेरैचोटि यो रिपिटेटिभली सोधिराखेको छ। त्यो क्वेसनमध्ये चाहिँ जुन कि हाम्रो स्टेडी स्टेट र ट्रान्जिएन्ट स्टेट स्टेबिलिटीको बारेमा त्यसलाई चाहिँ सर्ट डिफाइन गर भन्छ। अनि त्यस पछाडि explain the different method improving transient stability भनेर चाहिँ यो क्वेसन चाहिँ एउटा कन्फर्म आउँछ, स्योर आउँछ। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ यो क्वेसन चाहिँ हामीले गर्नुपर्ने हुन्छ है त। अनि त्यही भएर यो क्वेसन चाहिँ एकदमै हामीलाई चाहिँ धेरैचोटि सोधिरहेको छ। त्यो मध्ये हामीलाई बोर्ड क्वेसनमा, बोर्ड इक्जाममा पनि सोधेको छ यो क्वेसन है त। यो भनेपछि हाम्रो के हुन्छ भने युनिट 5 को हो। युनिट 5 को चाहिँ जस्तै यो भनेको चाहिँ हाम्रो कति युनिट भनेको पछाडि युनिट 5 को हो, पावर सिस्टम स्टेबिलिटी कन्ट्रोल सिस्टमको चाहिँ क्वेसन हो। त्यो मध्ये चाहिँ हामीले चाहिँ यो बोर्ड इक्जाममा आएको क्वेसन चाहिँ कसरी आएको रहेछ, what is steady state stability भनेको छ। अनि त्यसरी नै एन्ड ट्रान्जिएन्ट स्टेबिलिटी भनेको छ। अनि how can transient stability be improve from traditional approach to new approach भनेपछि ट्रेडिसनल पहिल्यैदेखि चलिआएको परम्परागत र अहिले चाहिँ न्यू तरिकाले चाहिँ कसरी ट्रान्जिएन्ट स्टेट स्टेबिलिटीलाई चाहिँ इम्प्रुभ गर्न सकिन्छ त भन्ने कुरा चाहिँ हामीले यहाँ चाहिँ लेख्नुपर्ने हुन्छ। त्यो मध्ये अब हेरौँ यहाँ भनेपछि स्टेडी स्टेट स्टेबिलिटी भनेको के हो त खासमा भने चाहिँ जस्तै कि के हुन्छ त भन्दाखेरि जस्तै स्टेडी स्टेट स्टेबिलिटी भनेको चाहिँ जस्तै यो भनेको चाहिँ के हुन्छ, स्टेडी स्टेट स्टेबिलिटी भनेको चाहिँ के हुन्छ भने चाहिँ एउटा स्टेबिलिटी हो, the ability of a power system होइन, एबिलिटी भनौँ अथवा क्यापेबिलिटी भनौँ, त्यसलाई चाहिँ maintain the synchronism between the machine following a small slow disturbance होइन। त्यो भनेको चाहिँ एकदमै स्लो तरिकाले चाहिँ जुन कि स्टेडी कन्सटेन्ट तरिकाले स्टेडी स्टेट र ट्रान्जिएन्ट स्टेट भनेको चाहिँ सिस्टमले काम गरिराख्यो भने त्यो ट्रान्जिएन्ट स्टेट भइदियो। तर त्यो कुनै पनि सिस्टमले काम गर्दाखेरि त्यसको स्टेट अवस्था चाहिँ के हुन्छ भने स्टेडी तरिकाले चाहिँ कन्सटेन्ट तरिकाले चेन्ज भइराख्यो भने त्यो स्टेडी स्टेट भइदियो। अनि ट्रान्जिएन्ट स्टेट स्टेबिलिटी भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यो भनेको चाहिँ स्टेडी स्टेट भनेको चाहिँ त्यो कन्सटेन्ट तरिकाले गएको, ट्रान्जिएन्ट स्टेट भनेको त्यो काम भइरहेको अवस्था हो। त्यो भएको कारणले गर्दाखेरि the ability of the power system synchronism and during the period following the disturbance power to time that the governor outlets भनेको चाहिँ जस्तै कि अथवा the ability of the power system अनि के हुन्छ भन्दाखेरि जस्तै त्यसलाई चाहिँ के हुन्छ सिङ्क्रोनिजम हुनु पऱ्यो त्यो पिरियडमा चाहिँ त्यो दिएको डिस्टर्बेन्सहरूमा अथवा त्यो पिरियडहरूमा चाहिँ के हुनु पऱ्यो भने चाहिँ नि के हुन्छ त्यो पावर टु के हुन्छ गभर्नर आउटपुटसम्म चाहिँ जानु पऱ्यो। त्यो भएर चाहिँ हामीले चाहिँ यो तरिकाले चाहिँ स्टेडी स्टेट र डाइनामिक ट्रान्जिएन्ट स्टेट स्टेबिलिटीको बारेमा चाहिँ यो लेख्न सक्छौँ। अनि त्यो गर्दाखेरि इन्क्रिजिङ सिस्टम भोल्टेज एन्ड त्यो के अरे इन्क्रिजिङ the system voltage जस्तै कि के हुन्छ भने पछाडि जस्तै यो भनेको चाहिँ एउटा मेथड हो नि त। जस्तै ट्रान्जिएन्ट स्टेट स्टेबिलिटीको पनि हामीले चाहिँ डेफिनेसन गऱ्यौँ। ट्रान्जिएन्ट स्टेट स्टेबिलिटी र स्टेडी स्टेट स्टेबिलिटीको डेफिनेसन गरेर मात्रै भएन, यसको इम्प्रुभिङ पनि सोधेछ नि त क्वेसनले त। त्यो भएको कारणले गर्दाखेरि इम्प्रुभिङ चाहिँ यस्तो कुनै पनि सिस्टमको भोल्टेजलाई चाहिँ इम्प्रुभ गर्नु पऱ्यो क्या। भोल्टेजलाई इम्प्रुभ गर्दाखेरि ई र भी नै इम्प्रुभ हुनु पऱ्यो। जस्तै कि के हुन्छ भने चाहिँ जस्तै त्यो पावर चाहिँ म्याक्सिमम् पावर चाहिँ त्यो ट्रान्सफर गर्नु पऱ्यो ओभरअल लाइनमा क्या। त्यो भएको कारणले गर्दाखेरि यो इन्क्रिजिङ सिस्टम भोल्टेज एउटा इम्प्रुभ गर्ने तरिका भनेको चाहिँ भोल्टेज सिस्टम भोल्टेजलाई चाहिँ बढाउनु पऱ्यो क्या। अनि अर्को भनेको हाम्रो के छ त भन्दाखेरि जस्तै कि अब यो छ है, यो भनेको चाहिँ यो भनेको चाहिँ जुन कि हाम्रो के छ त भन्दाखेरि जस्तै रिडक्सन इन ट्रान्सफर रियाक्टेन्स, कुनै पनि त्यो के अरे रियाक्टेन्सलाई चाहिँ ट्रान्सफर गर्दाखेरि त्यसलाई चाहिँ रियाक्टेन्सलाई चाहिँ ट्रान्सफर गर्दाखेरि घटाउनु पऱ्यो। विथ के हुन्छ भने चाहिँ इन्क्रिज अफ the maximum के हुन्छ भने चाहिँ P max resulting in increase of transient stability त्यो भनेको छ। अनि त्यो तरिकाले चाहिँ हामीले चाहिँ त्यो रियाक्टेन्सलाई घटाउने बढाउने पनि गर्न सक्छौँ। अनि अर्को कुरा भनेको चाहिँ जस्तै कि के हुन्छ त भन्दाखेरि युजिङ, मैले यो चाहिँ होइन यो सर लेखेको छु, त्यही अनुसार पछि तल बुझ्नु होला। मैले हेड टपिक चाहिँ जुन कि इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुरा चाहिँ भन्छु। Using high speed of circuit breaker, circuit ब्रेकरको स्पिडलाई चाहिँ बढाउनु पऱ्यो क्या, जस्तै कि त्यो हाई स्पिडको युज गर्नु पऱ्यो क्या सर्किट ब्रेकरहरू। अनि चाहिँ त्यो ट्रान्जिएन्ट स्टेट स्टेबिलिटी चाहिँ इम्प्रुभ हुन्छ। अनि त्यसबाट अटोमेटिक रिक्लोजर हुनु पऱ्यो। जस्तै कि के हुन्छ पऱ्यो भन्दाखेरि यसले चाहिँ सेल्फ के हुन्छ पऱ्यो, जस्तै कि स्विचिङहरू प्रोसेसहरू आफै हुनु पऱ्यो होइन। अनि जस्तै आइसोलेसनहरू चाहिँ के हुन्छ भने चाहिँ त्यो रिक्लोजिङ अनुसार चाहिँ के हुन्छ पऱ्यो त भन्दाखेरि त्यो चाहिँ अटोमेटिक रिक्लोजिङ हुनु पऱ्यो क्या। अनि लाइटनिङ एरेस्टरहरू, लाइटनिङ एरेस्टर भनेको चाहिँ जस्तै के हुन्छ त भन्दाखेरि यसले चाहिँ कुनै पनि फल्टको सेन्सिटिभिटीहरूलाई चाहिँ इम्प्रुभ गर्नु पऱ्यो, घटाउनु पऱ्यो होइन, रिड्युस गर्ने ठाउँमा रिड्युस गर्नु पऱ्यो, त्यो कुराहरू चाहिँ छ। यो भनेको mainly method improving method of transient stability भनेर चाहिँ यो तरिकाले थियो है त। जस्तै होइन अब यो भनेको चाहिँ जस्तै फेरि के हुन्छ भने पछाडि एक्सप्लेन के हुन्छ brief the static modelling of the power system and its component भनेको छ है। यो भनेको चाहिँ खासमा भने चाहिँ स्ट्याटिक मोडलिङ भनेको चाहिँ के हो होइन, त्यसलाई चाहिँ हल्का डेफिनेसन गर्नु पऱ्यो, डिफाइन गर्नु पऱ्यो। अनि त्यस पछाडि त्यसमा युज भएको कम्पोनेन्टहरू चाहिँ के के हो त भनेर त्यसलाई चाहिँ डिफाइन गर्नु पऱ्यो। अनि त्यस पछाडि हामीले यसलाई चाहिँ सबलाई एक्सप्लेन गरेर राख्दाखेरि के हुन्छ त भन्दाखेरि स्ट्याटिक मोडलिङ कम्पोनेन्ट भनेको चाहिँ के हुन्छ भने पछाडि कुनै पनि पावर सिस्टमलाई चाहिँ म्याथमेटिकल रिप्रेजेन्टेसन गर्नु अथवा त्यसको के हुन्छ अपरेसन अथवा क्यारेक्टरिस्टिक्स, फिजिकल क्यारेक्टरिस्टिक्सहरूलाई चाहिँ त्यो सिस्टमको के हुन्छ सिस्टममा चाहिँ त्यो पावर सिस्टममा चाहिँ रिप्रेजेन्ट गर्नु, पावर सिस्टमको म्याथमेटिकल रिप्रेजेन्टेसन भन्नु न। स्ट्याटिक मोडलिङ कम्पोनेन्ट भन्नु बित्तिकै कुनै पनि के हुन्छ भने चाहिँ त्यो फिजिकल क्यारेक्टरिस्टिक्स अथवा अपरेसनलाई चाहिँ पावर सिस्टमको के हुन्छ भने चाहिँ रूपमा चाहिँ म्याथमेटिकल रिप्रेजेन्टेसन गर्नु भनेकै स्ट्याटिक मोडलिङ कम्पोनेन्ट हो। र त्यो स्ट्याटिक मोडलिङ कम्पोनेन्ट अथवा के हुन्छ त्यो पावर सिस्टमको कम्पोनेन्टहरू भनेको त के हुन्छ जेनेरेटर हुन्छ, अनि त्यस पछाडि ट्रान्समिसन हुन्छ, अनि त्यस पछाडि लोडहरू हुन्छ, अनि ट्रान्सफर्मरहरू हुन्छ। त्यो कम्पोनेन्टहरू त पावर सिस्टमको कम्पोनेन्टहरू त के के हो त भन्दाखेरि जेनेरेटर, अनि त्यस पछाडि ट्रान्समिसन, अनि लोड, अनि ट्रान्सफर्मर हो नि त। जेनेरेटरको काम के हो त भन्दाखेरि simply produce electricity, electricity produce गर्ने हो। अनि ट्रान्समिसन लाइन भनेको चाहिँ के हुन्छ भने पछाडि carry the electricity from the power plant to consumer भने पछाडि कुनै पनि इलेक्ट्रिसिटी भनेको जेनेरेटरले चाहिँ इलेक्ट्रिसिटी प्रड्युस गर्छ भने त्यो जेनेरेटरले प्रड्युस गरेको इलेक्ट्रिसिटीलाई चाहिँ के हुन्छ भने जस्तै एउटा इलेक्ट्रिसिटी कुन पावर प्लान्टदेखि चाहिँ कुनै पनि कन्ज्युमर अथवा लोडसम्म पुर्याउने काम भनेको चाहिँ त्यो भनेको हामीले ट्रान्समिसन गर्नु हो, ट्रान्समिसन तरिकाले गर्ने हो। Carry the electricity from the power plant to consumer त्यो भइदियो। अनि लोड भनेको के हो त भन्दाखेरि the consumer of the electricity भन्छ कि के हुन्छ भने चाहिँ त्यो इलेक्ट्रिसिटी चाहिँ को कसले चाहिँ युज गरिरहेको छ, कन्ज्युम कुन के केले गरिरहेको छ भन्ने कुरालाई त्यो भनेको हाम्रो के हुन्छ भने चाहिँ लोड भइदियो। अनि त्यसबाट अर्को भनेको चाहिँ transformer use to transient electricity. अब ट्रान्सफर्मर भनेको त के हुन्छ भने चाहिँ ट्रान्जिएन्ट इलेक्ट्रिसिटीलाई युज हुने हो। ट्रान्जिएन्ट स्टेट भनेको चाहिँ कुनै पनि लोडहरू चलिरहेको अवस्था अथवा काम भइरहेको अवस्था भनेको ट्रान्जिएन्ट स्टेट हो क्या, त्यो प्रोसेसिङ चलिरहेको कुरा। अब जस्तै यो भनेको त कनेक्टेड सिस्टम छँदैछ पावर सिस्टमको, जस्तै के हुन्छ भने पावर सिस्टम मोडल त यो भइदिइहाल्यो। यहाँ जेनेरेटर छ, अनि त्यस पछाडि इम्पिडेन्सहरू छ, बस भइदियो, बस 1 र बस 2 भइदियो, अनि सिटी छ, सिबी छ, करेन्ट ट्रान्सफर्मर छ, अनि त्यस पछाडि सिबी छ, सर्किट ब्रेकरहरू छ, लाइन छ होइन। त्यो गरेर चाहिँ के हुन्छ त हाम्रो यता जेनेरेटर 2 सम्म गरेर यो हाम्रो ट्रान्समिसनको प्यारामिटर यस्तो भइदियो है त।
जस्तै अनि यसको अर्को छ फेरि के हुन्छ भने यो पनि इम्पोर्टेन्ट छ, इक्जाममा सोधिरहेको हुन्छ है, त्यो पनि यहाँ सोधेको छ। जस्तै कि सुरुमै सोधेको छ, सुरुमा के भनेर सोधेछ त यी भने पछाडि यो भनेको राइट, यो भने चाहिँ न्यू त्यो के अरे हाम्रो क्वेसन हो, यो बोर्ड इक्जामको क्वेसन हो। त्यो गर्दाखेरि के भन्छ, write the merits of the interconnected power system and its challenges भनेको छ, अथवा कम्प्लेक्सिटी डिसएडभान्टेज, फाइदा र बेफाइदाहरू सोधेका छन् क्या इन्टरकनेक्टेड सिस्टमको। Let's see हेरौँ अब के के रहेछ त भन्दाखेरि जस्तै कि हाम्रो के हुन्छ भने चाहिँ list the merits and demerits of the interconnected power system. त्यो मध्ये नि के हुन्छ भने चाहिँ interconnected power system having the benefit including increase the reliability and efficiency but they have the some challenges भनेको छ। जस्तै कि के हुन्छ भने चाहिँ इन्टरकनेक्टेड सिस्टम भनेको चाहिँ के हुन्छ भने चाहिँ कुनै पनि सिस्टम अथवा के हुन्छ भने चाहिँ पावर सिस्टमलाई चाहिँ रिलायबल बनाउनुको लागि अथवा हुन्छ नि त्यसको चाहिँ इफिसियन्सीहरूलाई चाहिँ मेन्टेन गर्नुको लागि, अनि पछाडि अर्को कुरा भनेको चाहिँ बेनिफिट निकाल्नुको लागि। जस्तै कि त्यो इन्टरकनेक्टेड सिस्टम भनेको चाहिँ पावरहरूलाई चाहिँ एकअर्कामा चाहिँ कनेक्ट गरेर चाहिँ हामीले चाहिँ ट्रान्समिसन गर्नु भनेको त्यो इन्टरकनेक्टेड सिस्टम हो। धेरै कुराहरू चाहिँ आएर चाहिँ त्यहाँ चाहिँ कनेक्टेड भएर चाहिँ एउटा ओभरअल पावर सिस्टम चल्नु भनेको चाहिँ इन्टरकनेक्टेड सिस्टम हो नि त। त्यो इन्टरकनेक्टेड सिस्टममा भने पनि के हुन्छ भने चाहिँ मेरिट्स र डिमेरिट्स छ। अब जस्तै use of the other plant छ होइन, अनि त्यसबाट इकोनोमिकल अपरेसनहरू छ, अनि त्यसबाट इन्क्रिज रिलायबिलिटी भइदियो। जस्तै कि के हुन्छ भने चाहिँ के हुन्छ भने जस्तै कि एउटा इकोनोमिकल अपरेसन भनेको जस्तै कि सजिलै तरिकाले चाहिँ हामीले चाहिँ एउटा अपरेट गर्नु सक्यो, अनि पछाडि त्यसको रिलायबिलिटी चाहिँ हाई हुने भइदियो पावर सप्लाईमा, अनि एक्सचेन्ज पिक लोड एक्सचेन्ज हुने भइदियो, अनि इन्क्रिज डाइभर्सिटी फ्याक्टर हुने भइदियो। यो भने चाहिँ मेरिट्स अथवा एडभान्टेज हो इन्टरकनेक्टेड सिस्टमको। सो अनि यसमा अर्को पनि छ कि इन्क्रिज डाइभर्सिटी फ्याक्टर, डाइभर्सिटी फ्याक्टरलाई पनि इन्क्रिज गराउनु पर्ने, अनि reduce the plant reserve capacity, plant reserve क्यापासिटीलाई चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि त्यसलाई चाहिँ घटाउनु पऱ्यो क्या। अनि त्यस पछाडि रिड्युस the capital and के हुन्छ भन्दाखेरि अपरेटिङ कस्ट भनेपछि त्यसको कस्टहरू पनि अपरेसन अथवा मेन्टेनेन्स कस्टहरू पनि के गर्ने भन्दाखेरि चाहिँ घट्ने भइदियो। त्यो भएको कारणले गर्दाखेरि यो जुन हाम्रो मेरिट्स भइदियो जुन कि इन्टरकनेक्टेड पावर सिस्टम, यो कन्फर्म आउँछ है इक्जाममा। यो भनेपछि फिफ्थ सेमको पिएसएको हो, पावर सिस्टम एनालाइसिसको। अनि त्यो गर्दाखेरि डिमेरिट्स भनेको डिसएडभान्टेज पनि यहाँ दिएको छ। डिसएडभान्टेज चाहिँ हामीले के बुझ्न सक्छौँ त भन्दाखेरि जस्तै यसमा भनेको चाहिँ जस्तै कुनै पनि टाई लाइनहरू चाहिँ एक्सपेन्सिभ हुने भइदियो, अनि पछाडि सर्किट ब्रेकरहरू सिबी भनेपछि जस्तै कि कुनै पनि अनवान्टेड फल्ट अथवा त्यस्तो जुन हामीलाई अन्नेसेसरी जस्तै फल्टहरूको कारणले गर्दाखेरि चाहिँ हाम्रो इक्विपमेन्टहरू अथवा त्यो सिस्टममा चाहिँ खराबी आउन सक्छ। त्यसलाई प्रोटेक्ट गर्नुको लागि चाहिँ हामीले सर्किट ब्रेकरहरू प्रोटेक्सनको लागि युज गरिन्छ होइन, पावर सिस्टम नेटवर्कहरू सब स्टेसनहरूमा। त्यो गर्दाखेरि सिबी चाहिँ हाई हुने भइदियो। अनि सिङ्क्रोनाइजिङ प्रब्लम हुने भइदियो। सिङ्क्रोनाइजिङ भनेको चाहिँ एकअर्कामा चाहिँ जुन कि सिङ्क्रोनाइज गर्नु पऱ्यो कि त्यसलाई चाहिँ विथ रेस्पेक्ट टु के एउटाको रेस्पेक्टमा अर्कोलाई चाहिँ गर्दाखेरि चाहिँ चेन्ज गर्दै सिङ्क्रोनाइजिङ प्रब्लम हुने भइदियो। अनि त्यसमा मिटरिङ एन्ड इन्स्ट्रुमेन्टेसन भइदियो। नेपालको सिनारियो केसमा भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यो पावर सिस्टम नेटवर्कलाई चाहिँ नेपालको सिनारियोमा कसरी हेरिन्छ त भन्दाखेरि जस्तै कि के हुन्छ, help and manage the important base power supply fluctuation भनेको चाहिँ पावर सप्लाई फ्लक्चुएसन त त्यो भइरहेको हुन्छ, त्यो पनि डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले भइरहेको हुन्छ कि कुनै पनि अब जस्तै हिउँदामा चाहिँ म्याक्सिमम् के हुन्छ डिमान्ड हुन्छ होइन, गर्मीमा अब सबै लोडहरू चलिरहेको हुन्छ, त्यतिखेर हाइड्रो पावरहरूमा चाहिँ म्याक्सिमम् डिमान्ड बढिरहेको हुन्छ, इलेक्ट्रिसिटी धेरै खपत भइरहेको हुन्छ अथवा चाहिरहेको हुन्छ होइन कन्ज्युमरहरूलाई। तर अब जस्तै जाडो सिजनमा चाहिँ गर्मीमा जति त्यति धेरै युज नहोला क्या, किनभने यो पनि सोध्नु सक्छ क्या, किन चाहिँ गर्मी सिजनमा अब के भन्छ पावर सिस्टममा चाहिँ इलेक्ट्रिसिटी चाहिँ कम चाहिन्छ र जाडो सिजनमा गर्मीमा धेरै चाहिन्छ र जाडोमा चाहिँ कम चाहिन्छ। समर र विन्टरमा चाहिँ पावर सिस्टम नेटवर्क अथवा सिनारियो नेपालमा चाहिँ पावर सिस्टम नेटवर्क कस्तो हुन्छ भनेर यो पनि क्वेसन आउनु सक्छ है अर्को।
यो चाहिँ अनि अर्को फेरि अर्को क्वेसन छ, यो पनि धेरै इम्पोर्टेन्ट छ। जस्तै कि के हुन्छ, illustrate the function of the AVR in controlling the reactive power and voltage profile of the synchronous machine भनेर यो क्वेसनहरू पनि आइरहेको हुन्छ। यो भनेको खासमा के हुन्छ त भन्दाखेरि कुनै पनि अटोमेटिक भोल्टेज रेगुलेटर एभिआरको काम भनेको चाहिँ के हुन्छ भने चाहिँ एभिआर भन्नु बित्तिकै अटोमेटिक भइदियो, अटोमेटिक पावरलाई चाहिँ के गर्नु सक्छ त, यसले चाहिँ कन्ट्रोल गर्ने त्यस्तो त्यस्तो कामहरूको लागि चाहिँ युज गरिन्छ। सो अनि यसमा चाहिँ अब होइन डिफ्रेन्ट डिफ्रेन्ट एक्टिभ रियाक्टिभ पावरहरू चाहिँ छ। त्योमध्ये चाहिँ हाम्रो चाहिँ के भनेको छ, जस्तै कि के हुन्छ भने चाहिँ adjusting the generator of the excitation भन्छ क्या। यो गर्दाखेरि चाहिँ हाम्रो चाहिँ त्यो अटोमेटिक भोल्टेज रेगुलेटरले चाहिँ एडजस्ट गर्ने काम गर्छ कि त्यो एक्साइटेसन भनेको त्यो सोर्सहरूलाई चाहिँ, जस्तै कि के हुन्छ भने चाहिँ भोल्टेज सोर्सहरूलाई चाहिँ के हुन्छ भने चाहिँ त्यसले चाहिँ एडजस्ट गरेर चाहिँ जस्तै के हुन्छ भने चाहिँ त्यो स्टेडी भोल्टेजहरूलाई चाहिँ मेन्टेन गरेर चाहिँ के हुन्छ भने चाहिँ त्यो हाम्रो चाहिँ डिजायर आउटपुट चाहिँ लिएर चाहिँ हामीले चाहिँ त्यो गर्न सकिन्छ, अटोमेटिक भोल्टेज रेगुलेटर त्यो गर्न सकिन्छ है त। अनि यसमा भनेको चाहिँ जस्तै कि यो फिगर त सिम्पली थाहा छँदैछ, रिफरेन्स भोल्टेज भएर एम्प्लिफायरले पावरहरूलाई अथवा भोल्टेजहरूलाई एम्प्लिफायर गरेर चाहिँ सोर्सलाई एम्प्लिफायर गरेर चाहिँ के हुन्छ भने चाहिँ डिजायर फायरिङ गियरसम्म पुऱ्याउँछ। अनि त्यसरी डिसी फिल्ड टु जेनेरेटर एक्साइटेसनमा चाहिँ गर्छ अनि स्टेबिलिटी छान्दैछ। त्यो गर्दाखेरि हाम्रो एक्सप्लानेसन भनेको चाहिँ के हुन्छ भन्दाखेरि the AVR, यो तपाईँहरूले मजाले गर्नु सक्नुहुन्छ, यो सिम्पली छ, सजिलो छ, त्यही भएर मैले धेरै भनिरहेन। The AVR भनेको चाहिँ measure the generator of the output voltage and the compare the voltage and set पोइन्टहरू, त्यो एक्सप्लानेसनहरू चाहिँ यो यहाँ मैले लेखिदिइसकेको छु, त्यही अनुसार चाहिँ गर्ने। अनि जेनेरेट the error signal, यो गरेर चाहिँ हामीले चाहिँ यो तरिकाले चाहिँ इरर सिग्नलहरूलाई चाहिँ के गर्न सकिन्छ भन्दाखेरि जस्तै जेनेरेटर एक्साइटेसनको यो युज गरेर चाहिँ हामीले चाहिँ मेन्टेन गर्न सकिन्छ, त्यो भइदियो है। अनि अर्को छ है, यो फेरि यो क्वेसन पनि छ हैन। यो क्वेसनमा चाहिँ अब भने चाहिँ के हुन्छ भने चाहिँ why VAR compensator done in a power system भनेको छ। अनि differentiate between the static VAR compensator and STATCOM भनेको छ। यो दुईटालाई चाहिँ डिफ्रेन्सिएट गर्नु पनि भनेको छ। अनि यो तरिकाले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि compensator is done in a power system regulate the voltage level, अनि त्यसरी improve power factor improve गर्नु, अनि रिडक्सन ट्रान्समिसन लाइन लसहरूलाई चाहिँ गरेर चाहिँ इन्हेन्स ओभरअल के हुन्छ भने चाहिँ त्यो सिस्टमको चाहिँ स्टेबिलिटीलाई चाहिँ एक्टिभली चाहिँ के हुन्छ भने चाहिँ म्यानेजिङ the के हुन्छ भने चाहिँ रियाक्टिभ पावर भनेको चाहिँ हाम्रो चाहिँ भारको कुरा हो त्यो। यसले चाहिँ जस्तै कि त्यो पावर फ्याक्टरहरूलाई पनि इम्प्रुभ गर्ने भयो त्यो, अनि ओभरअल सिस्टमहरूको स्टेबिलिटीलाई चाहिँ एक्टिभली चाहिँ के गर्ने भने चाहिँ म्यानेज गर्ने काम चाहिँ के हुन्छ भने चाहिँ त्यो भार कम्पेन्सेटरले चाहिँ गर्छ। अनि त्यो भइदिइसकेपछि स्टार्ट कम र एसभिसी भने चाहिँ यो स्टार्ट कम भने चाहिँ के हुन्छ भने चाहिँ यो क्वेसनमा आइरहेको हुन्छ क्या। अनि त्यस पछाडि स्ट्याटिक एसभिसी भने चाहिँ के हुन्छ भने चाहिँ स्ट्याटिक भार कम्पेन्सेटर भइदियो है यो भनेको। अनि त्यस पछाडि यो भने चाहिँ यो अर्को स्टार्ट कम भने चाहिँ सिङ्क्रोनाइजिङ कम्पेन्सेटर भइदियो। यो गर्दाखेरि यो दुईटाको डिफ्रेन्स भनेको चाहिँ एउटा फास्टर हुन्छ भने हाई कस्ट, त्यो हायर लसेस हुन्छ, यो लोवर लसेस हुन्छ, बेटर क्यारेक्टरिस्टिक। यो गरेर चाहिँ तपाईँहरूले चाहिँ जस्तै कि हाम्रो फर इक्जाम्पलको लागि भने चाहिँ स्ट्याटिकको लागि भने चाहिँ ब्याट्री फ्युल सेलहरू चाहिँ युज गर्न सकिन्छ। यो गर्दाखेरि यो दुईटाको एसभिसी र स्ट्याटकमको डिफ्रेन्सिएट पनि मैले छुट्याइदिइसकेँ है त। अनि त्यस पछाडि यो चाहिँ तपाईँहरूले क्लियरली गर्नु सक्नुहुन्छ है त।